ऊ एउटा चाहिँ तपाईँको ठुलो रुखको टुप्पो हो। त्यो भन्नाले यो चाहिँ कसैको कारणबाटै यो यहाँसम्म पुर्याएको छ। मैले यो पनि भनेको छु कि तपाईँको जसले यहाँसम्म पुर्यायो जे कारणले गर्दा ऊ कुनै हालतमा पनि उम्किनु हुनेवाला होइन र उम्काउन कसैले खोज्छ भने त्यो त्यति राम्रो हुँदैन। हामी चुप लाएर कुनै हालतमा बस्नेवाला नै छैनौँ। कति सत्य हो कति असत्य हो त्यो हामी जान्दैनौँ होइन। कि भगवान्लाई थाहा छ कि उसलाई थाहा छ कि जो घटनामा संलग्न छ त्यो उसलाई थाहा होला होइन। त्यो बिचमा चाहिँ अब तपाईँको के भनिएको छ भने उसले एउटा कालो झोला पनि भिरेर गएको भनेर जुन होटल सञ्चालकले भन्नुभएको छ होइन, त्यो ब्याग अहिले भेटिएको अवस्था छैन।
चाहिँ मृतकको साईला दाई हुनुहुन्छ।
हजुर हजुर, मेरो नाम हरिप्रसाद पुडासैनी हो। म चाहिँ सालिग्राम पुडासैनीको दाई। अहिले जे भयो नेपाल सरकारको चौथो अङ्ग पत्रकार महासङ्घ कानेर बसिरहेको छ र तपाईँहरू जस्ता मिडियाकर्मी जो खुकुरीको धारमाथि विभिन्न ठाउँमा घटेका वास्तविक घटनाहरू पत्ता लगाउन जहाँसम्म पनि पुग्नुहुन्छ कि अहिले यो जुन बर्खाको समय छ तपाईँहरूले साह्रै दुःख गरेर यहाँसम्म आउनुभएको छ। यो चाहिँ सत्य तथ्य के हो भनेर पत्ता लगाउन यहाँसम्म आउनुभएको छ होइन। जुन अहिलेको यो तत्काल घटेको एउटा घटना यहाँ हेर्दाखेरि तपाईँको एउटा अचम्म लाग्दो, डर लाग्दो, एकदम भयानक छ। तर यसमा घटनास्थलबाट तपाईँको जति हाम्रो अस्ति राति चाहिँ तपाईँको जुन 10:30 बजे फोन आयो त्यो लगत्तै हामी यहाँबाट चाहिँ तपाईँको 11-12 बजी राति हामी यहाँबाट धादिङको धारकी 3 घन्टा हिँडेर त्यहाँबाट चाहिँ तपाईँको हामी 9:30 बजे घटनास्थल पुगेर सरसर्ती हेर्दाखेरि त्यहाँको अवस्था अलिकति शङ्कात्मक र तपाईँको एउटा चाहिँ के भने सोच्न सक्ने अवस्थामा चाहिँ थिएन। किनभने त्यहाँ गएर 3:30 बजे त्यहाँ पुगेको, 3:30 बजे त्यहाँबाट इन्ट्री गरेर चाहिँ तपाईँको जाँदाखेरि पानी तातो कि चिसो भनेर होटेलवालाले सोद्धा चिसो पानी भनेर एक बोतल पानी लिएर माथि गएको र पानी लिएर जाँदा म चाहिँ तपाईँको 8देखि 8:30 भित्र खाना खान आउँछु, मलाई सादा खाना एउटा तयार गरिदिनु होला भनेर भाइले भनेको। र तपाईँको त्योभन्दा अगाडि जहाँ ऊ पुगे त्यहाँ पुगे लगत्तै 3:30 बजे मृतकको श्रीमतीलाई फोन आएको भन्ने कुरा छ होइन। र म फलाना सम्पर्क जहाँ आउनुपर्ने हो त्यहाँ आइपुगिसकेँ, म यो रिपोर्ट सकेर भोलि म चाहिँ त्यहाँ रिपोर्ट प्रसारण गर्नुपर्छ, म यो रिपोर्ट लिएर म भोलि फर्किन्छु भनेर चाहिँ उसले जुन कुरा गरेको थियो त्यो कुरा गरिसकेर ऊ जुन पानी लिएर भित्र छिर्यो र उसले आफ्नै हातले चाहिँ त्यहाँ ह्यान्डराइटिङ गरेको छ होइन। उसले एकदम एड्रेसहरू एकदम सही दिएको छ त्यहाँ। तपाईँको त्यति गरेर ऊ गइसकेपछि तपाईँको जुन समय 8देखि 8:30 बिचमा म खाना खान आउँछु भन्ने पिरियड थियो, त्यो बिचमा तपाईँको अब यो कति सत्य हो कति असत्य हो त्यो हामी जान्दैनौँ होइन। कि भगवान्लाई थाहा छ कि उसलाई थाहा छ कि जो घटनामा संलग्न छ त्यो उसलाई थाहा होला होइन। त्यो बिचमा चाहिँ अब तपाईँको के भनिएको छ भने उसले एउटा कालो झोला पनि भिरेर गएको भनेर जुन होटल सञ्चालकले भन्नुभएको छ होइन, त्यो ब्याग अहिले भेटिएको अवस्था छैन। थियो या थिएन त्यो ठ्याक्कै वास्तवमा मैले नै भन्न सक्दिनँ किन म त्यहाँ थिइनँ। म हजुर एकदम हो लगेको छ भन्नुभएको छ होटेलवालाले होइन।
भने ब्याग भेटिएन भन्नुभएको छ होटलवालाले, उहाँले लगेको ब्याग त्यहाँ छैन।
तर तपाईँको त्यो कति सत्य त्यो कति गलत हो। अनि तपाईँहरू जस्ता पत्रकार बन्धुहरूले हिँड्दाखेरि कि त हिडन क्यामेरा भन्ने एउटा सानो हुन्छ होइन गोजीमा अथवा कतै बोक्ने, कि त यो ठुलो क्यामेरा बोक्नुहुन्छ, त्यो मलाई राम्रोसित थाहा छ। तर पत्रकार भइसकेपछि एउटा रिपोर्टिङको क्रममा केही न केही हुनपर्छ जहाँसम्म लाग्छ। अब त्यो रिपोर्टिङ गर्न गइसकेपछि क्यामेरा पक्कै नै थियो जहाँसम्म लाग्छ। यदि अन्यथा अर्को सोच भए भए त्यो म जान्दिनँ होइन अहिलेसम्मको पाटोमा हेर्दा। र त्यो बिचको क्रममा जब ऊ माथि गइसकेपछि तपाईँको त्यहाँ अब होटल सञ्चालकले पनि एउटा इन्टरभ्यू के दिएछ मिडियालाई भने त्यो बिचको 7देखि 8 बजे लगभग 6:30देखि 7 बजीको बिचमा यहाँ जग्गाका काम गर्ने 10देखि 12 जनाको समूहमा मान्छे आएका थिए। तर तिनीहरू कतिखेर गए मलाई थाहा भएन भनेपछि एउटा चाहिँ त्यहाँनिर नि के छ भने अलिकति केही चलखेल त होइन भन्ने छ। तर
अलिकति शङ्का पनि लाग्छ किन आफ्ना होटलमा आएको कोही ग्राहकहरू जानुहुन्छ भने उहाँलाई थाहा हुँदैन भने पनि होइन।
ए हजुर हजुर, अनि त्यसमा पनि तपाईँको के छ भने सिसिटिभी क्यामेरा बिग्रेको छ भन्ने कुरा आएको छ। तर तपाईँको जो होटेलमा छिरिसक्यो उसलाई इन्ट्री गरेर जानुपर्ने र कति समयमा फर्केको त्यो होटेल सञ्चालकलाई थाहा हुनपर्ने हो वास्तवमा होइन। तर यहाँनिर पनि एउटा किनभने हामीले सोच्नुपर्ने समय थियो त्यतिखेर, जुन अस्तिको परिस्थिति अलिकति डरलाग्दो भयानक पनि थियो होइन। त्यो भन्नाले यही नै हो भनेर ठ्याक्कै ठोकुवा गरेर भन्न सक्ने अवस्था यहाँनिर छैन। र अर्को कुरा यहीँनिर के जोडिन जान्छ भने जुन झ्याल ढोकाको अवस्था हेर्दाखेरि होइन, मृतक झुन्डिएको अवस्था यस्तो छ कि तपाईँको जुन दुईवटा लो बेड राखिएको छ एकै ठाउँमा, लगभग 1 फिट ग्याप छ त्यहाँनिर लो बेडको, त्यसमा चाहिँ तपाईँको एउटा टी टेबल जस्तो सानो टेबल राखिएको छ भने माथि फाइनमा चाहिँ जुन डोरी बाँधिएको छ त्यो डोरीबाट तपाईँको एउटा तपाईँको दायाँ खुट्टाले लो बेडमा छोएको छ भने बायाँ खुट्टाले चाहिँ तपाईँको टी टेबलमा छोएको अवस्था छ होइन। सरसर्ती हेर्दाखेरि यो त तपाईँको कुनै केस नमिलेर त यहाँ गोप्य तरिकाले योजनाबद्ध तरिकाले रहस्यमय तरिकाले के मारेर त झुन्डाइएको होइन भन्ने जस्तो कुरा एउटा शङ्का छ कि तपाईँको, किनभने यो घटना भए लगत्तै जो चाहिँ घटना पीडित पक्ष हो उसलाई त तपाईँको आक्रोश आउनु, सोच्नु, शङ्का गर्न पाउनु स्वाभाविकै हुनसक्छ जहाँसम्म होइन। त्यो अहिले शङ्का गर्दैमा यही नै हो भनेर ग्यारेन्टी गर्ने अवस्था छैन, किनभने त्यो मोड त्यो त्यहाँको हामीसँग सपुत प्रमाणहरू नभएको कारणले गर्दा होइन। र अर्को कुरो यसमा के जोडिन्छ भने म तपाईँलाई के विनम्र अनुरोध गर्छु भने तपाईँहरू जो अहिले जहाँ जुन अवस्थामा हुनुहुन्छ तपाईँले यो चाहिँ सोच्नु कि म जतिखेर नि जे पनि हुनसक्छ र जसको कारणले पनि म चाहिँ यो अवस्थामा जुन हाम्रो नेपाल सरकारको चौथो अङ्ग पत्रकार सालिग्राम पुडासैनीको अवस्था जहाँसम्म जसले पुर्यायो हाम्रो पनि अवस्था त्यही हो र हामी एक्लै कहिले हिँड्नु हुँदैन, हामी एकदम असुरक्षित छौँ भनेर चाहिँ तपाईँले सोच्नु जरुरी छ। यसको मैले यो कुरा तपाईँलाई बताइरहनु पर्दैन, तपाईँले एकदम जानकार हुनुहुन्छ। र नेपाल सरकारको चौथो अङ्गमाथि नै यति ठुलो प्रहार हुन्छ भने हामी जस्ता साना कमिलाहरूको यहाँ बाँच्न सक्ने र तपाईँको चाहिँ बाँचेर हिँड्ने भन्ने कुरो एकदम प्रबल सम्भावना कम छ। नेपालको सुरक्षा फितलो छ, कानुन कागजमा छ तर व्यवहारमा छैन। त्यो हुनाले म के भन्छु भने यसमा तपाईँको यदि हामीले सोचेका कतिपय घटनाहरूलाई यो रूपलाई कति सही छन् कति गलत छन् ती हामीले धेरै नजरबाट हेरेका छौँ, मूल्याङ्कन गरेका छौँ होइन, त्यसको विषयमा विश्लेषण गरेका छौँ, छलफल गरेका छौँ। त्यो भए हुनाले अब तपाईँको यसमा अर्को पाटो के जान सक्छ भनेदेखि कि त्यहाँनिर कसै केहीको दम्ब त थिएन अथवा कसैले चाहिँ त्यहाँनिर तपाईँको जबरजस्ती त गरेन होइन, त्यसलाई तँ यसो भन्नै पर्छ अथवा चाहिँ यो नभनी म यसो गरिदिन सक्छु है तँलाई, तँ यो बाटो हिँड्नुपर्छ मैले भने जुन बाटो हो भनेर त्यहाँनिर न केही दम्ब थियो अथवा चाहिँ त्यहाँनिर तपाईँको चाहिँ वातावरण परिस्थितिलाई अलिकति भिन्नै परिवर्तन गरायो होइन। हरेकतिर सोच्नुपर्छ मान्छेले, कसैको टर्चर कसैको प्रेसर थियो कि त्यहाँनिर तँ यो काम नगर अथवा चाहिँ यसो छोडिदिए अथवा चाहिँ यो चाहिँ जुन भ्रष्टाचार अन्याय अत्याचारका विरुद्ध वैदेशिक रोजगारका तपाईँको चाहिँ विदेशमा गएका चेलीहरू, विदेशमा अलपत्र परेका हजारौँ दाजुभाइ दिदीबहिनी लगायतका जुन घटनालाई उजागर गर्दै गर्दाखेरि र तपाईँको अहिले हालसालै अब तपाईँको चाहिँ हेर्दै जाँदा जुन न्युज 24बाट चाहिँ सिधा कुरा जनतासँग सिधा कुरा कार्यक्रम सञ्चालन गरेको केही समय अब उताको तपाईँको रवि दाईसँग बिताएको समयको पहल एकदम ऊ लिडर एउटा चाहिँ आफ्नो ज्यानलाई खुकुरीको धारमा राखेर हिँडेको व्यक्ति स्पष्ट त तपाईँले राम्रोसँग चिन्नु भएकै छ होइन। त्यस्तो व्यक्ति अहिले तपाईँको चाहिँ भर्खरै लगभग एक महिनाको बिचमा यता माउन्टेन टेलिभिजनमा मङ्गलबार र बिहिबार अथवा के शनिबार लास्ट 3 बार उसले कार्यक्रम चलाउँथ्यो मिसन न्युज 7:30 देखि 8 बजे, म पनि हेर्ने गर्छु होइन। यति लिडर मान्छेले यति सहजै रूपमा आत्महत्या गर्ने भन्ने कुनै चान्सै छैन। ऊ एउटा चाहिँ तपाईँको ठुलो रुख आएको टुप्पो हो। त्यो हुनाले यो चाहिँ कसैको कारणबाटै यो यहाँसम्म पुर्याएको छ। मैले यो पनि भनेको छु कि तपाईँको जसले यहाँसम्म पुर्यायो जे कारणले गर्दा ऊ कुनै हालतमा पनि उम्किनु हुनेवाला होइन र उम्काउन कसैले खोज्छ भने त्यो त्यति राम्रो हुँदैन। हामी चुप लाएर कुनै हालतमा बस्नेवाला नै छैनौँ होइन। यो चाहिँ तपाईँको हामीले पटक पटक मिडियाहरूमा हामीले इन्फर्मेसन नै गराएको थियौँ। हामीले चाहिँ तपाईँको जुन दिन घटना घट्यो त्यो दिन पनि हामीले त्यहाँ चाहिँ एक दुईवटा मिडियाहरू त्यहाँ संलग्न जो छन् मिडियाहरू धेरै आएछन्, तर कोही मिडियाहरू आएकै पनि छैन, किनभने आएर पनि चुप्प फर्केर गएका मिडियाहरू पनि छन् त्यहाँ होइन। ती सबै वातावरणलाई एउटा निहालेर हेर्दाखेरि यहाँनिर एउटा यो गम्भीर हो, यो षड्यन्त्रकारी छ, यहाँनिर केही न केही छ नै छ 100%। यो भित्री आशय अहिले खुलिसकेको अवस्था छैन, समय एकदम गम्भीर छ। अहिले भर्खरै यो चाहिँ जुन आलो घाउ छ यो समय अलि त्यति उपयुक्त छैन। त्यो भए हुनाले समय आएपछि त्यो सबै कुराहरू सत्य तथ्य कुराहरूलाई बाहिर ल्याएर सरकारले के हो सही के हो गलत, कसले के गर्यो भनेर तपाईँले कसले त्यहाँसम्म पुर्यायो यो र यो मान्छे कतिसम्म सही थियो कतिसम्म गलत थियो, कुन बाटो हिँडेको थियो भनेर सही कुरा पत्ता लगाएर दोषीलाई यदि कुनै कसैले टर्चर प्रेसर तपाईँको त्यहाँ अन्याय अत्याचारमा त्यहाँ पारेर कुनै दबाबमा त्यहाँ पारेर त्यहाँसम्म ल्याइएको हो अथवा चाहिँ होइन, त्यो कुरालाई एकदम स्पष्ट पारेर त्यहाँसम्म कसैले पुर्याएको हो यदि भनेदेखि त्यसको छानबिन गरी सत्य तथ्य बाहिर ल्याएर प्रशासनले त्यो कुरो त्यसलाई चाहिँ सत्य तथ्य बाहिर ल्याउनु नै उपयुक्त हुन्छ। र यदि यसमा धनको, बलको र घमण्डको चलखेल गरेर दण्ड भेद अपनाउने जस्ता क्रियाकलापहरू नपाउन्। जो चाहिँ अहिले जहाँ मृतक शरीर चाहिँ जलिसकेको अवस्था छ, यही निर्मला हत्याकाण्ड जस्तै 13 वर्षको निर्मला हत्याकाण्ड अहिले एक वर्षभन्दा माथितिर भइसकेको अवस्था छ। यसलाई जसरी झिसमिस गर्न खोजिएको छ, लुकाउन खोजिएको छ, हरेक चाहिँ ती प्रमाणहरू मेटाउन खोजिएका छन्। यस्ता प्रमाणहरूलाई यदि लुकाउन खोजियो, यदि चाहिँ यसलाई चाहिँ टार्न खोजियो, यो चाहिँ तपाईँको त्यत्तिकै यसलाई चाहिँ तपाईँको चुपचाप लगाउन खोजियो भने त्यो त्यति उपयुक्त नहोला। मैले त्यहाँ अस्ति होटेलमा पनि धेरै मिडियाहरूमा भनेको थिएँ कि यदि त्यसरी यो चाहिँ तपाईँको भ्रम छरेर हामीमाथि यो एउटा अन्याय त भइ नै सक्यो, यो अन्यायमाथि फेरि अरू अन्याय थप्ने काम भयो भने त्यति राम्रो हुँदैन। हामी एउटा ज्यान त गयो, तर एउटा ज्यान मात्र होइन, हामी धेरै ज्यान दिन तयार छौँ भनेर मैले स्पष्ट भनेको छु। यो हुनाले कृपया तपाईँहरू पनि कुनै पनि बेला सुरक्षित हुनुहुन्न। यसको अर्थ यो हो कि आफू सचेत भएर हिँड्नुहोला। तपाईँहरूका पनि आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। त्यो भए हुनाले तपाईँहरू आफ्नो ठाउँबाट एकदम सचेत भएर सजग भएर आफ्नो साथी एकजना लिएर मात्रै हिँड्नुहोला। नेपालको कानुनमा तपाईँको एकदम फितलो छ, जहाँ शक्ति छ, जहाँ पावर छ, जहाँ तपाईँको चाहिँ अलिकति म ठुलो ठालो म जे पनि गर्न सक्छु भन्ने, मेरो भिनाजु मन्त्री, मेरो सालो चाहिँ मन्त्री अथवा चाहिँ तपाईँको हरेक यस्ता यस्ता पाटाहरू छन्, मैले जे गरे पनि हुन्छ भन्ने चाहिँ एउटा जुन मान्छेको मानसिकता छ, त्यसले गर्दा देशको अवस्था गम्भीर छ। त्यो भए हुनाले सत्य तथ्य बाहिर ल्याउन नेपाल प्रहरी प्रशासन गम्भीर भएर लाग्छ र एउटा सजग सचेत र लिडर पत्रकारमाथिको अन्यायलाई जसले जे गरेको हो त्यो जस्तो सुकै, चाहे अमेरिकामा बसोस्, चाहे नेपालको पानीमुनि जमिनमुनि आकाशमा तपाईँको चाहिँ जुन आकाशमाथि अथवा धरती फोरेर भए पनि त्यसको सत्य तथ्य जानकारी ल्याएर पीडित परिवारको जुन आलो घाउ छ त्यसमा एकदम बकाइदा साथ पीडित परिवार खुसी हुने तालले नेपाल सरकार र प्रशासनले, नेपाल सरकारको गृह मन्त्रालयले यो काम गृह मन्त्रालयसँग प्रशासनले जोड गरेर मानव अधिकारवादी, सञ्चारकर्मी, पत्रकार महासङ्घ र समाज सेवा गर्ने जो जो हुनुहुन्छ तपाईँको सबै सम्पूर्ण यी हाम्रा चाहिँ आदरणीयहरूले चाहिँ न्याय दिनुहुन्छ, न्याय दिलाइदिनुहुन्छ भन्दै मेरो छोटो मन्त यो चाहिँ सानो एउटा दुखाइको घडीलाई।
हामी सबैजनाले चाहिँ आफ्नो ठाउँबाट चाहिँ न्याय दिलाउने कोसिस गर्नुहुनेछ र पुलिस प्रशासनले पनि राम्रो छानबिन गर्नेछ भन्ने पनि हामीलाई आशा छ होइन। जसरी चाहिँ न्युज 24को टिमलाई पनि अलिकति शङ्काको घेरामा राखिएको छ होइन, हजुरलाई चाहिँ के लाग्छ?
हजुर। अब यस्तो छ म्याम, यो विषयमा चाहिँ के छ भने तपाईँको जहाँ हामी घटनास्थलमा पुगेको अवस्था छ, त्यहाँको परिस्थिति हेरेको अवस्था छ, हामीले त्यहाँ मात्र यति हो कि घटनास्थलको अब जुन ढोका खोलेर हेरियो त्यो बाहेकको अरू चाहिँ हामीले अब जस्तो उसको साथमा मोबाइल पनि थियो होला होइन, अरू चिजहरू नि होला, त्यो छुट्टै पाटो रह्यो। तर ती सबै त्यही नेपाल प्रहरी प्रशासनको जिम्मामा छ होइन। त्यो विषयमा हामीसँग अहिले यही हो र यही कारणले हो, यो न्युज 24को कारणले भनिहाल्न मिल्ने अवस्था हामीसँग छैन होइन, बिना प्रमाण छैन।
कुनै प्रमाण पनि
त्यो भए हुनाले म स्पष्ट के भन्न चाहन्छु भने त्यसमा हामीसँग अहिले सपुत प्रमाण हुने अवस्था अहिले छैन, किनभने यो भोलिको दिनले अवश्य नै देखाउँछ, केही न केही तपाईँको पक्का नै हुन्छ नै हुन्छ। तपाईँको पहिला धुवाँ उड्नेवाला होइन कि पहिला आगो बलेपछि धुवाँ उठ्छ, यो चाहिँ पक्का नै हो। पहिला बतास आएपछि पात हल्लिन्छ र पात बतास नआइकन कहिले नै हल्लिनेवाला चाहिँ छैन नै छैन, यो पनि पक्का हो। तपाईँहरू जहाँबाट अहिले हिजो काठमाडौँबाट हिँडेर यहाँसम्म आउनुभएको छ आजको दिनमा, तपाईँहरूको एउटा यात्राको गन्तव्य पनि यहाँसम्म आउनुहुन्थ्यो भनेदेखि यसै गरी तपाईँको जहाँबाट तपाईँहरू हिँड्नुभयो त्यहाँ यहाँ आउनसम्म एउटा गन्तव्य खोजेर, तर तपाईँहरू नआएको भए पक्कै आउनुहुन्न थियो, हिँडेर नआएको भए एउटा सोच विचार एउटा गन्तव्य ताकेर यहाँसम्म आउनुभएको छ। उहाँबाट जब हिँड्नुभयो तब यहाँ आइपुग्नुभयो, हिँड्दै नहिँडी मनले सोचेको मात्र भए तपाईँहरू कदापि यहाँ आइपुग्नु हुन्न थियो होला है। मैले गल्ती बोलेको भए यसमा क्षमा गर्छु, मैले तपाईँलाई मात्र एक्जाम्पल मात्र दिन खोजेको हो। तर म के भन्छु भने त्यो भए हुनाले अहिले हामीले त्योसँग सम्बन्धित रहेर यही हो भन्ने ठ्याक्कै नै छैन। त्यो भए हुनाले तपाईँको कुनै कारणवश यदि अब काहीँ कसैको त्यस्तो हुन सक्छ या नहुन नि सक्छ, अब त्यो मैले अहिले नै भनिसकेँ, तपाईँको कसैले यदि एबिसिडी जो कोहीले तपाईँको हामी सामान्य लेभलदेखि मन्त्रीसम्मको मान्छेले पनि तपाईँको यदि कसैले त्यस्तो टर्चर प्रेसर तपाईँको चाहिँ हरेक चिजहरूलाई लिएर त्यहाँसम्म गएको छ भने र जुन अहिले होटल सञ्चालकबाट त्यो जुन जग्गा दलालीका कुराहरू आएछन्, त्यहाँ मान्छेहरू आएको भन्ने यो दुईवटा कुराहरू झ्यालढोकाका जुन ओपनका कुराहरू छन् ती विषय, यी तिन चार विषयलाई एकदम समेटेर विश्लेषण गरेर संश्लेषण गरेर त्यहाँको मुजुल्काहरूलाई हेर्दाखेरि यी विषयहरू धेरै जोडिन जान्छन्।
प्रमाण भेटाएपछि मात्र अघि जाने दावा चाहिँ गर्नुभएको छ।
त्यहाँ अगाडिका दिनहरूलाई पनि हेरिन्छ, किनभने अघिल्ला दिनहरूको उसको जुन कामहरूका स्थितिहरूका होइन, यति लिडर यति चाहिँ आफ्नो ज्यानलाई खुकुरीको धारमा राखेर तपाईँका हरेक अन्यायमा अत्याचारमा लड्दै हिँड्ने मान्छे सहजै सहजै यहाँ कोही पनि कसैलाई पनि यो जीवन सधैँ पाइनेवाला होइन र अन्यायमा परेकालाई उद्धार गर्नुपर्छ भन्ने सोचको मान्छे कहिल्यै पनि आत्महत्या गर्नेवाला छैन। यसमा केही न केही छ नै छ। यो म चाहिँ स्पष्टको साथ भन्न चाहन्छु, यो आत्महत्या नभइकन यहाँसम्म ल्याउनुमा कसैको न कसैको हात छ नै छ। अब यसमा चाहिँ तपाईँको हामीले के सोचेका छौँ भने अहिले तत्काल यो 12-13 दिनको दिनसम्म चुप लागेर भने यो जुन पोस्टमार्टम छ र हामीले उहाँ चाहिँ तपाईँको जहाँ घटेको हो त्यहाँ प्रशासनमा चाहिँ उजुरी पनि दिएका छौँ।
छानबिन भएपछि यो कुराहरू सत्य बाहिर आउने नै
त्यो उजुरी कसरी आउँछ र यहाँको पोस्टमार्टम रिपोर्ट कसरी आउँछ, त्यसपछि हामीले के गर्ने भन्ने हाम्रो एउटा योजना छ होइन। यो योजनाबाट नै हामी अघि बढ्नेछौँ। त्यतिखेर हामीले चाहिँ सबै कुराहरू कसरी सकिन्छ त्यही अनुसार हामीले चाहिँ यसको लागि अब जुन एउटा चाहिँ जान पर्ने बाटो हो, जुन तपाईँको राम्रोसित जाँदाखेरि त्यो बाटो सफल होला भन्ने हामीले सोचेका छौँ। यदि राम्रोसँग जाँदा जाँदै त्यो बाटोलाई असफल पार्न कसैले पैसाको चलखेल अरू जेको त्यहाँ चाहिँ दम्म देखाउँछ भने त्यो बाटोलाई मोडेर हामी कानुनी प्रक्रियाको बाटो पनि जाने हाम्रो चाहिँ एउटा निर्णय छ। त्यो निर्णयसम्म हामी पुग्दै गर्दा केही न केही पक्कै आउँछ भन्ने मैले पूर्ण विश्वास गरेको छु। र त्योभन्दा अगाडि नै हामीले जहाँ जे गरेका छौँ त्यो चाहिँ हामीले एउटा जाहेरी मार्फत नै गरेका छौँ र हामी स्पष्ट छौँ कि नेपाल प्रहरीले स्पष्टका साथ कसैको भ्रममा नपरी, कसैको धनको लोभ नगरी जो अन्यायमा परेको हो उसलाई न्याय दिलाउँछ है भन्ने हामी विश्वस्त छौँ। त्यो हेर्न बाँकी छ नेपाल प्रहरीले कतिसम्म गर्न सक्छ, कतिसम्म गर्न सक्दैन। कतिपय ठाउँहरूमा तपाईँले देख्नुभएको छ हरेक कमिसनका खेलहरू खेलिएको छन् र तपाईँको चाहिँ हरेक राजनीतिक पोलिटिकल समेत भएको छ। मेरो फलानु मान्छे हो, मेरो फलानु मान्छेले चाहिँ घटाएको घटनालाई यसो गर्न हुँदैन भन्ने हरेक पोलिटिकल समयहरूका घटनाहरूले चाहिँ तपाईँको उजागर गराएको छ, देखाएको छ। यस्तो कदापि नहोस्, यो यसले चाहिँ धेरै धेरै नराम्रो हुन्छ। यो सहज होइन। यो चाहिँ तपाईँको नेपालमा मात्र नभई बाहिरी देशहरूमा समेत यसको प्रभाव परिसकेको छ। मिडियाकर्मी भइसकेपछि हजारौँ लाखौँले चाहिँ तपाईँको चिनिसकेको अवस्था छ। यो यति भयानक घटना हो, यो एउटा योजना षड्यन्त्रका तरिकाले मारिएको छ। कृपया तपाईँहरूले समेत पूर्ण साथ र सहयोग दिनुहोला र यो चाहिँ जुन समय जुन परिस्थिति छ यसबाट चाहिँ एकदम जो पीडित परिवार छ उसलाई अति नै उत्तम एकदम जे हो त्यही सत्य तथ्य बाहिर ल्याएर त्यसलाई चाहिँ कानुनको कठघरामा उभ्याएर कारबाही गरिन्छ र गराउन तपाईँहरूले पनि पहल गर्नुहुन्छ भन्ने मेरो आशय छ।
सबैजनाले गर्नुहुन्छ भन्ने पनि आशा छ।
हजुर, हस्, धन्यवाद।
जानकारीको लागि thanks.